रोंगचोंग ग्रामपंचायतको स्कुल प्राङ्गणमा टिएमसी पार्टीको जनसमर्थन कार्यक्रम मुख्य राज्यसभा सांसद श्रीमती शान्ता छेत्री, ब्लक अध्यक्ष सञ्जय सुब्बा, उपाध्यक्ष BS Rai, AGS Darjeeling Nabin Mishra, Trade Union Zonal Committee Sanjay Thapa, अतिथि रूपस बमजन दावा शेर्पा, सभापति वीर बहादुर तामाङ, सभा सञ्चालक विशाल राईको उपस्थितिमा 110 घरले झण्डा ग्रहण गरी पार्टीमा सामेल भए। सभाको आयोजना वार्ड नम्बर 7 बुथ नम्बर 2493 का नवीन मिश्रको अगुवाईमा सम्पन्न भए।
सभा सम्पन्न हुनु गइरहेको छ। यसर्थ आजका यस जुन झन्डा ग्रहण कार्यक्रम छ, यस कार्यक्रमका मुख्य अतिथि माननीय राज्यसभा सांसद श्रीमती शान्ता छेत्रीज्यूलाई हामी हार्दिक स्वागत जनाउँदै आफ्नो आसन ग्रहण गरिदिने यहाँबाट बिन्ती टक्राउँदछौँ। साथसाथमा सञ्जय सुब्बाज्यू पनि उपस्थिति दिइसक्नु भएको छ, उहाँलाई पनि आफ्नो आसन ब्लक प्रेसिडेन्ट श्रीमान सञ्जय सुब्बाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध टक्राउँदछु। श्रीमान PS राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिने अनुरोध टक्राउँदछु। साथै डिस्ट्रिक्ट कमिटी एजिएस श्रीमान नवीन मिश्रज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिने यहाँबाट अनुरोध टक्राउँदछु। साथसाथै ममता ब्यानर्जीज्यूको जुन उहाँले गर्नुभएको जुन कार्यशैलीहरू छ, उहाँलाई मन पराएर, त्यस कुरालाई मन पराएर आज हाम्रो यस परिवारमा, टिएमसी परिवारमा सम्मिलित हुनुको लागि आउनुहुने सबै जनजनार्दनलाई स्वागत जनाउँदै आजका हाम्रो यस उहाँलाई अनुरोध टक्राउँदछु र सँगसँगै स्वागत जनाइदिनु हुन अनुरोध टक्राउँदछु। हाम्रा ब्लक यसरी नै भाइस प्रेसिडेन्ट आरआर ब्लक बिएसलाई पनि खदा अर्पण गरी स्वागत जनाइदिनु हुन अनुरोध गर्दछु। डिस्ट्रिक्ट कमिटी उहाँलाई पनि सञ्जय थापाज्यू प्रेसिडेन्ट, साथै यहाँ उपस्थित सबैलाई खदाबाट सूर्य राईज्यूलाई पनि स्वागत जनाउँदछु। स्वागत जनाउँदै आजको सभा विषयमा दुई शब्द राखिदिने यहाँ आजका हाम्रा एजिस।
यस झन्डा ग्रहण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा ममता ब्यानर्जीका झन्डालाई, नीति नियत र उहाँको कार्यशैलीलाई मन पराएर हृदयसँग मुछेर जसले ग्रहण गरेर आउनुभएको छ, उहाँलाई सबैभन्दा पहिला म धन्यवाद दिन चाहन्छु र उहाँलाई नै सबभन्दा पहिला मेरो स्वागत छ, स्वागत जनाउँदछु। र स्वागतको कार्यक्रममा पाउ कष्ट गरी आउनुभएका टाढोबाट हिजो समतार आज गोरुबथान भन्नुहुँदै थियो, झन्डा क्यान्सल भएछ र हाम्रो सौभाग्य, हाम्रो भाग्य कि उहाँ आज हामी समक्ष आउन सक्षम भए। र हाम्रा एमपी साथै राज्यसभा एमपी साथै दार्जिलिङ डिस्ट्रिक्ट अनि कालिम्पोङ डिस्ट्रिक्टका प्रेसिडेन्ट तृणमूल कङ्ग्रेसका श्रीमती शान्ता छेत्रीज्यू, उहाँलाई सबैभन्दा पहिला म स्वागत जनाउन चाहन्छु। एकदम छोटो समयमा हिजो राति मात्रै मैले उहाँलाई यहाँ आइदिनुहोस् भन्ने मैले अवगत गराएको थिएँ, तर उहाँले हाम्रो कुरा सुनिदिनु भयो। र आरआर ब्लक प्रेसिडेन्ट सञ्जय सुब्बाज्यू, उहाँलाई धेरै धेरै धन्यवाद सहित यहाँ स्वागत जनाउन चाहन्छु। उसरी नै हाम्रा कालीझोडाबाट सिटोङ ब्लक 1, उसरी नै हाम्रा रोङचोङ जिपीका प्रेसिडेन्ट बिएसज्यू, बिएस राईज्यू, त्यसरी नै हाम्रा zonal committee trade union Mungpoo zonal कमिटीका trade युनियनका president Sanjay थापाज्यू, joint secretary हाम्रा रूपस बमजनज्यू, त्यसरी मलाई पनि हिजो ढिलै राति आइदिनुहोस् है भन्ने, किनभने उहाँको क्षेत्रका पनि मानिसहरू यहाँनिर आएका छन् र मैले हस्तक्षेप गरेको जस्तो हुन्छ, तपाईँहरू पनि भन्नुभएको छ, उहाँले यसको पनि निर्वाह गरिदिनुहुन्छ भनेर। र एउटा कुरो म अलिकति तपाईँहरूको समय लिन चाहन्छु। म शान्ता म्याडमको कुरो तपाईँ समक्ष के राख्न चाहन्छु भने, हेर्नुहोस्, हामीले 86देखि लिएर 1986 सालदेखिको लिएर आजको दिनसम्म एउटा मुद्दा, इमोसनल मुद्दा गोर्खानको आन्दोलन भनेर नाम दिएर लडेर आयौँ, भोट हाल्दै आयौँ, क्षेत्रीय पार्टीलाई हामीले समर्थन दिँदै आयौँ। तर क्षेत्रीय पार्टीलाई मेरो प्रश्न छ, तिमीले रोड, बाटो, नालो, झाडो, झोडा बाहेक अरू के दिएको छौ? 1991 सालदेखिको जुन ग्रेजुएट केटाहरू छ, पढालेखा केटाहरू छ, आजको दिन कति 2022 पुगिसक्यो, 38 वर्ष भइसक्यो, तिमीले एउटा मान्छेलाई नोकरी दिन सकेको छौ? किन दिँदैनौ? झोडा नाला र तिमी बाटोको राजनीति हामीसँग किन गर्छौ? हामीसँग किन खेलवाड गर्छौ? यसै कारणले गर्दाखेरि मैले पनि टिएमसी जोइन गरेँ। अब भयो, मैले बुझेँ, अब हुँदैन योहरूलाई, यस्तो व्यवस्थालाई अब हामीले बचाएर राख्नु हुँदैन, यस्तो व्यवस्थालाई हामीले सम्हालेर राख्नु हुँदैन। अब अन्यथा हामीले एउटा केही पाल्न चाल्नुपर्छ। हाम्रो नानीहरूको भविष्यबारे हामीले के सोच्नुपर्छ। तृणमूलले गरिबलाई निश्चय नै अघि बढाउँछ र गरिबलाई उत्थान गर्ने, गरिबको उत्थान गर्ने कार्य मात्रै गरिरहेको छ। र तपाईँलाई म यही एउटा अनुरोध छ, यही कुरोहरूलाई मनन गर्नुहोस्। हेर्नुहोस्, यो झोडा र नालाको क्षेत्रीय पार्टीलाई तपाईँले टाढो राख्नुहोस्। यो क्षेत्रीय पार्टीले सिर्फ झोडा र नाली मात्रै बनाउँछ, अरू केही पनि गर्दैन। अब आउँदो दिनमा अब हामीले पार्टी अफिस पनि खोलेको छौँ, यही अब रुङचुङमा पार्टी अफिस पनि छ। हरेक आइतबार हामी पार्टी अफिसमा अलिक समय ज्यादै लिएँ, स्वागत भाषणमा मैले सँगसँगै दुई दुईवटा कुरो राखिहालेँ र पार्टी अफिस पनि यहाँ छ र हरेक आइतबार हामी बस्छौँ। तपाईँको घर घरको समस्या, तपाईँहरूको समस्या के छ तपाईँहरूले हामीलाई आएर भन्नुहोस्। बिडिओबाट हुने काम, कुनै पनि अफिसियल कुरो हामीबाट हुने काम या कुनै एडमिनिस्ट्रेटिभबाट हुने काम हामी निश्चय नै तपाईँको गरेको हुन्छौँ। हामी तपाईँको सेवा गर्न आएका हौँ, हामीलाई तपाईँको साथ चाहिन्छ। र यति भन्दै सम्पूर्णलाई फेरि एकचोटि मेरो न्यानो न्यानो स्वागत तपाईँलाई चढाउन चाहन्छु। र भर्खरै आउनुभएको छ हाम्रो गजेन्द्रज्यू, हाम्रो लाब्दाबाट पनि आउनुभएको छ र उहाँहरूलाई पनि मेरो स्वागत सम्भाषण टुङ्गाउन चाहन्छु।
यो रोङचोङ जिपी अन्तर्गत 7 नम्बर वार्डको यो रोङचोङ प्राइमेरी स्कुलको प्राङ्गणमा आज यो झन्डा ग्रहणको कार्यक्रमको सभापतिको अनुमति लिँदै मेरो यो सानो कुराहरू राख्न लागिरहेको छु। र म समयको अभावले गर्दा सबैजनालाई एकै मुष्टमा सम्बोधन गर्न चाहन्छु। र विशेष हाम्रो पहाडको गौरव अनि बङ्गालको गर्व हाम्रो ममता ब्यानर्जीले हाम्रो पहाडलाई माया गरेर हाम्रो शान्ता दिदीलाई एउटा राज्यसभा सांसद बनाइदिनु भयो। अनि दार्जिलिङ कालिम्पोङ दुवै डिस्ट्रिक्टको प्रेसिडेन्ट पनि उहाँले बनाइदिनु भयो र हामी मुनि मुनि उहाँलाई पनि धन्यवाद दिन्छौँ। र अनि सबै हाम्रो आरआर ब्लक कमिटीको प्रेसिडेन्ट अनि हाम्रो यहाँ सिटङ 1 2 3 को कोअर्डिनेटर भाइ हाम्रो दावा र अनि सबैजनालाई सम्बोधनमा राख्दै र आजको यो दिन एउटा सुनौलो दिन हो, किनभने रोङचोङ जिपीको काम गरेको हेरेर हाम्रो पार्टीलाई आत्मसात गरेर आउनुहुने हाम्रो यहाँ म्याक्सिमम 90 घरले आज हाम्रो यहाँ पार्टीको झन्डा ग्रहण गर्न लागिरहेको छ। उहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन्छौँ। धन्यवाद मात्रै होइन, उहाँहरूले अब पार्टीको झन्डा समातेर मात्रै होइन, मुरी मुरी धन्यवाद दिन चाहन्छु। र
उहाँहरूलाई टिएमसी परिवारमा प्रवेश भएको जानकारी गराउँदछु। टिएमसी परिवारमा प्रवेश भएको घोषणा गर्दछौँ।
पक्रियो भाइ।
गोपी छेत्री, कुमार छेत्री, रोहन छेत्री अनि विजय लामा, उहाँहरू पनि आज टिएमसी परिवारले उहाँलाई हाम्रा ब्लक प्रेसिडेन्ट श्रीमान सञ्जय सुब्बाज्यू, केशर छेत्री, गणेश राई, इन्द्र राई, निर्मल छेत्री, अरुण गुरुङ, रामु गुरुङ, प्रदीप गुरुङ, राम नवीन मिश्र, यो नुवापुल गिरी टिएमसी परिवारले मुरी मुरी स्वागत जनाउँदछ। उहाँलाई सिके गुरुङज्यू।
विश्व थर्किन्थ्यो, अङ्ग्रेज थर्किन्थ्यो र गान्धीजीको पछि हजारौँ सङ्ख्यामा, लाखौँ सङ्ख्यामा जनगण जनसाधारण हिँड्ने गर्थ्यो। आज त्यो लाठीको अनुसरण आज हामीलाई पनि थाहै थिएन। हामी सिटोङ 3मा हामी राजनीतिक पार्टी गर्छौँ, सङ्गठन गर्छौँ, हामीलाई पनि थाहै थिएन। तर यो टिएमसीको कतिको महत्त्व छ हाम्रो नवीन भाइले दिलाइदिनु भएकोमा उहाँलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँलाई यही आह्वान गर्दै आउनुहोस्, हामी तपाईँ है हात्ती डाइरेक्ट टिएमसी उसै टिएमसी भएर हाम्रो समस्या समाधानको निम्ति अगाडि बढौँ र यो पहाडमा हरेक जग्गा जग्गामा टिएमसीलाई फैलाउँ र आउँदो चुनावमा पनि हामीले आउँदो कुनै पनि चुनाव हुन्छ टिएमसीलाई हामीले जिताएको हुनुपर्छ। मनबाट आत्माबाट तपाईँले आज स्वीकार गर्नुहोस्, जिताएको हुनुपर्छ। तपाईँहरू टिएमसीको गुणगान चाहिँ मुखमा गाउनुहुन्छ, कुन अवस्थामा पुऱ्यायो त्यो तपाईँलाई थाहा छ, तपाईँहरूले बुझिरहनु भएको छ है। र यही कारणले गर्दा यो घाँसफुललाई एकपल्ट हामी पहाडभरि नै यसलाई हामीले जलमल्ल हुने हिसाबले यसलाई हामी फैलाउँ, यसको रोपनी गरौँ, यसलाई जलमल गरौँ। एकपल्ट ममता दिदीलाई पनि देखाइदिउँ, दिदी यो पालि हामीले मनबाटै हामीले तपाईँलाई यो पहाडमा हामीले टिएमसीको झन्डा मात्र होइन अब तपाईँले जिताउने छौँ भनेर मनबाट ठानेको छौँ। र 2024को तयारी भइसकेको छ, 2024को लागि हाम्रो पनि तयारी भइसकेको छ र दुई क्यान्डिडेट हुन्छ, एबिसिडी जो पनि हुन्छ त्यो क्यान्डिडेटलाई हामीले जिताउनुपर्छ। यो मन मस्तिष्कमा अहिलेदेखि नै तपाईँहरूले राख्नुहोस् र यही परिप्रेक्ष्यमा तपाईँले यो कुरालाई अगाडि राखेर तपाईँले अगाडि बढ्नुहोस्। यो आह्वान राख्दै मेरो भन्ने कुरो दुई शब्द यहाँ शेष गर्छु। वन्दे मातरम, टिएमसी जिन्दाबाद।
झन्डा थाप्ने एउटा कार्यक्रम भएको हुनाले गर्दाखेरि हामी यहाँ भेला भएका छौँ र बोल्ने म पनि आउने रहेछ र गुनासो पनि आफ्नो तपाईँहरूले सुनिदिएको हुनुपर्छ। हाम्रो जनतामा किन मनमुटाउ हुन्छ, किन मनमुटाउ हुन्छ, त्यो तपाईँहरूले आज बुझेर गइदिएको हुनुपर्छ। किनभने हामीले कतिवटा यस्तो कुराहरू भोगेर आइरहेका छौँ। भुक्तभोगी हामी हौँ। माथिको लेभलले कुन मान्छेहरूले बुझिदिँदैन, बुझ्दैन, उहाँहरू आफ्नो स्थानमा हुन्छ। तर जहाँ आफ्नो आफ्नो स्थान, आफ्नो शाखा प्रशाखा ब्लक हुन्छ, उहाँले आएर निरीक्षण गरिदिएको हुनुपर्छ, तब मात्रै उहाँले बुझेको हुनुपर्छ। यहाँबाट हामीले पेपरमा दिएर यस्तो यस्तो भनेर छेउमा एकाले सुन्छ, एकाले फ्याँक्छ, पढेर पेपर फ्याँकिदिइहाल्छ। र आज हाम्रो सभापति महोदयजीको अनुमति लिँदै र हाम्रा राज्यसभा सांसद एमपी शान्ता छेत्रीजीको अनुमति लिँदै तपाईँ समक्ष सानो एउटा पुग्दैन, सुनिदिनु भएन कुनै पनि, न जिएनएलएफ आयो, न तृणमूल आयो, न गोजमुमो आयो, न बीजेपी आयो, केही भएन। अब हामीले भनौँ हो भनेदेखि किन यो कुराको लागि 2007 2/7/2018 को दिन हामीले हाम्रो मिरिकका सभापति भनेर उहाँले बुझ्नु पर्ने हो, तर बुझिदिएन कसैले पनि। हामीले हाम्रै रोंगचोंग ग्रामपंचायत हाम्रै रङ्गेरका हाम्रा सभापतिलाई हो एउटा केन्द्रको भन्थ्यो, हामी एउटा के पानी समस्या भनेर हामी गएको थियौँ। त उहाँ पनि केही पार आउनु सकेन, उनीहरूले पनि केही पार आउनु सकेन। त्यो हुँदाखेरि हामीले के भने अब मैले नहुने रहेछ बेल भएर आउनुभयो। यहाँ एकान्तमा बोलाएर मलाई एक्लै बोलाएर, यहाँ हाम्रो भान्जी मान्छेहरू हुनुहुन्छ, उहाँ मलाई एक्लै बोलाएर हामीले तपाईँहरूले हाम्रो कुरालाई किनभने सबभन्दा समस्या पानीको छ। यो पुस्ता पुस्तादेखिको हामीले खाएको पानी अहिले 2020देखि चाहिँ सुन्ने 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 एकदम।
आज हेर्नुहोस् त, हाम्रो दार्जिलिङमा म्युनिसिपालिटी भोट भयो, हाम्रो 10वटा सिटमा हामी लड्यौँ। त्यहाँ के त्यहाँ ब्यानर्जी च्याटर्जी आएको थियो, हाम्रै क्यान्डिडेट थियो त। आज मिरिकमा हाम्रो चेयरम्यान छ एलपी राई पार्टीको, ऊको गोर्खा हो, गोर्खाको छोरा हो। आज मलाई पठाएको छ पार्लियामेन्टमा, त म कसको छोरी हो? गोर्खाको छोरी हो। र आज पार्टी हाम्रो टिएमसी पार्टी चाहिँ कदापि यो कम्युनल पार्टी होइन। टिएमसी पार्टी एउटा नेसनल पार्टी हो। टिएमसी पार्टीमा हाम्रो आइडियोलोजी हो, हामी शान्ति चाहन्छौँ, हामी विकास चाहन्छौँ, हामी गणतन्त्रमा बस्न चाहन्छौँ र यो चाहिँ हाम्रो मोटो हो। र यसले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्छ, तपाईँहरूले यसरी आफ्नो सोचलाई परिवर्तन गरेर, आफ्नो सोचाइलाई चाहिँ यो सोचाइलाई परिवर्तन गरेर आज तपाईँहरू आउनुभयो, मलाई खुसी लागेको छ। तपाईँहरूलाई एकदमै हार्दिक स्वागत। तपाईँहरू धैर्य राख्नुपर्छ। राजनीतिमा धैर्य जसले गर्नु सक्छ उसले अघि बढ्नु सक्छ, तर राजनीतिमा आजको भोलि नै काम हुने कुरा हुँदैन, टाइम लाग्छ है। हामीलाई अब समय पनि एकदम बितेर गयो। म पनि कफेरबाट हिजो नै म कफेर गएर त्यहाँ आवेशमा आएर भावनामा आएर चाहिँ राजनीति गर्नु हुँदैन, किनभने 41 वर्ष चाहिँ हामीले एकदमै यो रेजिनल यो के अरे रेजिनल उसमा चाहिँ भावनाको राजनीति गर्दा गर्दा केही पनि पाएन, बीजेपीले केही पनि दिएन। आज हेर्नुहोस् त, दार्जिलिङमा नगरपालिका क्षेत्रमा हाम्रो 10वटामा हामीले दुईवटा त जित्यौँ, अझै एउटा त खालि 3 भोटले मात्रै, पोस्टल ब्यालेटले मात्रै, अरू बाद बाँकी 50, 30, 60ले हामी हारेको छौँ। र हामीले दार्जिलिङ म्युनिसिपालिटीको 10वटा सिटमा चाहिँ हामी सेकेन्ड पोजिसनमा छौँ। केवल 346 भोटले मात्रै हामी पछाडि छौँ। हाम्रो जसमा चाहिँ वर्षमा परिवारको कोही पनि बिरामी भएको खण्डमा, अपरेसन गरेको खण्डमा यो स्वास्थ्य साथीबाट नै तपाईँहरूले लाभ उठाउन सक्नुहुन्छ। आज सेल्फ हेल्प ग्रुपमा हाम्रो नारीहरूलाई अझै सशक्तिकरण गर्नको लागि युथहरूलाई पनि सेल्फ हेल्प ग्रुपको प्रावधान दिएको छ र तपाईँहरू गर्नुहोस्, आफ्नो खुट्टामा आफै उभिने, स्वावलम्बी बन्ने जुन चाहिँ योजनाहरू छ त्यो योजनाहरूलाई हामीले उपभोग गर्नु सक्नुपर्छ र पनि फर्किनुपर्छ। भोलि म फेरि पार्लियामेन्ट पुग्नु पर्यो र म फेरि पनि तपाईँहरू समक्ष आउँछु। तपाईँहरूको जति पनि समस्याहरू छ, यहाँको लोकल समस्याहरू छ, यहाँ हाम्रो लोकल जो लिडर्सहरू हुनुहुन्छ उहाँहरूको धन्यवाद है। र आजको यो जुन चाहिँ मेरो वक्तव्य छ, म पछि पनि फेरि आउँछु कुनै प्रोग्रामहरू आउँदाखेरि। मलाई थाहा छ पहिला कस्तो थियो, अहिले त कति राम्रो डेभलप भएको छ तपाईँहरूको, खुसी लाग्यो मलाई। मेरो वक्तव्य यही शेष गर्न चाहन्छु। आमा माटो मानिस जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद, हिल टिएमसी पार्टी जिन्दाबाद, जय गोर्खा।
उहाँको लागि सबैजना कुरा सबैजनाले भयो। अब यतिमै म पनि समर्थन गर्दछु भनिकन र बात यति नै समर्थन गर्दछु।